नेपाल, भारत, बङ्गलादेश गरेर तीनवटा देशको बालिका किशोरीहरूलाई निकालिँदै गर्दा 500 भन्दा बढी दिदीबहिनीहरूको उद्धार भयो। त्यो 500 भन्दा बढी दिदीबहिनीको सङ्ख्या मध्येबाट आधाभन्दा बढी अर्थात् 200 भन्दा बढी हामी नेपाली बालिका किशोरीहरू रहेको थियो। यसरी उद्धार गरिसकेपछि प्रहरीले तत्कालीन अवस्थामा के गर्ने र कसो गर्ने गाह्रै भयो। योजनाबद्ध तरिकाले उद्धार गरेको अवस्था थिएन। तुरुन्तको तुरुन्तै विभिन्न ठाउँमा फोन सम्पर्क गर्दै बल्ल हामीलाई ट्रान्जिट होममा राख्नको लागि व्यवस्था भयो र हामी 6 महिनासम्म विभिन्न सरकारी गृह, गैर सरकारी गृहको ट्रान्जिट होममा राखियो। भारत र बङ्गलादेशको दिदीबहिनीलाई आफ्नो सरकारले तत्कालीन समयमा 3 महिनाभित्रमा चाहिँ उहाँहरू सबैजना आफ्नो परिवारमा जाने हो कि आफ्नो के गर्ने भनेर व्यवस्थापन गर्न सफल भयो भने हामी नेपाली दिदीबहिनी जो चाहिँ 200 भन्दा बढी सङ्ख्यामा थियौँ, हामीलाई तत्कालीन नेपाल सरकारले अस्वीकार गरेको कारणले गर्दा 6 महिनासम्म त्यो रिमोट होम भन्छ सरकारी गृहहरू, गैर सरकारी संस्था गृहहरूमा बस्न बाध्य भयौँ। यहाँ बसिरहने क्रममा हामी मध्येबाट धेरै दिदीबहिनीहरूको मृत्यु भयो, जो चाहिँ उद्धार गर्ने क्रममा बिरामी अवस्थामा हुनुहुन्थ्यो। आवश्यकता अनुसार स्याहार सम्भार उपचारको सहयोग पाउनु भएन, उहाँहरू हामीबाट बिदा लिएर जानुभयो सदाको लागि। यो कुराले हामी धेरै पीडित हुन्थ्यौँ, पीडा हुन्थ्यो। र हामी जतिजना थियौँ हामीबाट केही साथीहरूको विवाह भयो, 60 जनाभन्दा बढी साथीहरू भाग्नुभयो। त्यहाँ होममा राख्ने बेलाको जुन खालको व्यवहार थियो, मानवीय व्यवहार नपाएकै कारणले गर्दाखेरि हाम्रो दिदीबहिनीहरू भाग्न पनि तयार हुनुभयो। भाग्नु भएपछि उहाँहरूको अवस्थाको खोजी कहिले आजको दिनसम्म कसैले पनि गरेन भन्ने मलाई लाग्दछ। यसरी हामी उद्धार पछिको अनेकन लालसना र एउटा मानव हो भन्ने व्यवहार समेत नपाएको अवस्थामा 6 महिनासम्म बस्दै गर्ने क्रममा सरकारले त लिन मानेको थिएन, यिनीहरूको नागरिकता छैन, जन्मदर्ता छैन, कसरी नेपाली भनेर ल्याउने भन्दै पन्चिरहेको अवस्था थियो भने गैर सरकारी संस्था र मानवाधिकार कर्मीज्यूहरूको पहलमा हामीलाई 6 महिना पश्चात नेपाल ल्याउने जमर्को भयो र यति बेलासम्म चाहिँ हामी 200 भन्दा बढी दिदीबहिनीबाट जम्मा 128 जना नेपाल फर्किन सफल भयो। बाँकी ती दिदीबहिनीहरू कहाँ पुग्यो भन्ने आजको पनि सवालको ठुलो प्रश्न चिन्ह मेरो मनमा चाहिँ रहिरहन्छ। यसरी हामी 128 जना नेपालमा फर्किरहँदाखेरि 7वटा गैर सरकारी संस्थाले हामीलाई अभिभावकत्वको जिम्मेवारी लियो, जसलाई नेपाल आउनको लागि सफल यात्रा निम्ताउन चाहिँ मैले चाहेर उहाँको नाम लिन खोजेको त होइन, तर पनि कहिले कहिले खास खास दिनको कुरा गर्दा खास व्यक्तिहरूको नाम आउँदो रहेछ। सुनिल सेठी हिरो उहाँले चाहिँ हामीलाई फ्लाइटको व्यवस्था गरिदिएर हामी नेपाल आएका थियौँ। नेपाल आइसकेपछि अतिगमनदेखि नै हामीमाथि छिछि दूर दूर र लालसानाको भागीदारी हामी भयौँ। त्यो लालसाना, त्यो छिछि दूर दूर खेप्दै सङ्घ संस्थाहरूले हामीलाई भागबन्डा लगाउँदै पुनर्स्थापनाको लागि भन्दै लगियो र लगिसकेपछि हामीलाई पुनर्स्थापना केन्द्रमा राखियो संरक्षणको लागि। संरक्षण गर्दै जाने क्रममा नेपालमा फर्केको 6 महिना पश्चात चाहिँ शक्ति समूह सुरु गरेको हो र शक्ति समूह आम नेपाली गैर सरकारी संस्थाको चलायमान हुने नियमअनुसार नै शक्ति समूह पनि एउटा गैर सरकारी संस्था हो। तर यसमा भिन्नता के भेटाउनुहुन्छ भने यहाँहरूले धेरै संस्था छन् जो संस्था अवस्थालाई हेरेर यो अवस्थामा परेको जटिल अवस्थाको व्यक्ति समुदायलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यको साथमा सुरु भएको छ भने शक्ति समूह स्वप्रतिनिधित्व संस्था हो अथवा अधिकारवाला संस्था हो।